उयोहरू छ हौ, सब वक्तव्यहरू त नगरेको मैले।
हँ?
यहाँ छँदैछ त मेरोमा त, मैले खोजिरहेको छु।
लाउँदै गरेको छ?
हँ?
लाउँदै गरेको?
अर्कै छ।
कहाँ?
गोरामुमोको मिटिङमा है, गोरामुमो सुभाष घिसिङको जुन जन्म जयन्तीमा जुन प्रकारले पीसी अग्रवालले हाम्रो गोर्खा जनमुक्ति अध्यक्ष विनय तामाङज्यू अनि उपाध्यक्ष हाम्रा अनित थापाज्यूलाई जुन प्रकारले पहाडबाट खेद्नुपर्छ भन्ने जुन प्रकार उहाँको मुखबाट निक्ल्यो, त्यस कारणले उहाँलाई चाहिँ हामी एकदमै कालिम्पोङ नारी मोर्चाबाट एकदम हामी एकदम घोर विरोध गर्छौँ। जसमा कि आज हाम्रो पहाडमा एकदम शान्ति अहिले विकासको जुन मूल फुटेको छ र अहिले विनय तामाङज्यू अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा र अनित थापाज्यूले जुन प्रकारले हामीलाई अहिले गाउँ पहाडमा शान्ति ल्याएको छ, त्यसमा अहिले जुन अशान्ति बनाउने प्रयास गरिरहेको छ गोरामुमोले, त्यसको लागि चाहिँ हामी घोर विरोध गर्न चाहन्छौँ। नारी मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट कमिटी।
एउटा हुने खालको वक्तव्य दिएर एउटा आज यहाँनिर एउटा त्रासित जुन अहिले यहाँ शैक्षिक संस्थाहरू है र यहाँ अहिले यहाँ तपाईँले देखिरहनु भएको छ पहाडमा अहिले यहाँनिर के भन्छ यो पर्यटकहरू एकदमै राम्रो तरिकाले फर्स्ट गइरहेको छ। यस्तो बेलामा यो खालको वक्तव्य यति बेला आउनुमा आज एकदमै यो दुर्भाग्यपूर्ण हो। र हामी भन्छौँ कि गोरामुमोको नेतालाई हामी यो भन्न चाहन्छौँ कि यो जुन यो।
हुँदै थियो है। उहाँले स्वर्गीय सुभाष घिसिङको 86औं जन्म जयन्ती पालन गर्दै त्यो अवसरमा एउटा कार्यक्रममा एकदम भड्काउपूर्ण भाषण दिएको छ। त्यसको गोर्खा जनमुक्ति युवा मोर्चा घोर भर्त्सना गर्दछ, विरोध गर्दछ। पहाडमा अहिले शान्ति फर्केर आएको छ, बिस्तारै पहाड विकासतिर अग्रसर छ र यो समयमा उहाँले यसरी भड्काउपूर्ण भाषण दिएर आफ्नै भाइ भाइमा लडाउने प्रयास जुन चाहिँ गर्दैछ, यो तुरन्त बन्द गरिनुपर्छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट जुन पहाडमा फेरि अशान्ति सृजना गर्ने कोसिस हुँदैछ, यो एकदम तुरन्त बन्द हुनुपर्छ भन्ने हामी माग गर्छौँ। सँगसँगै पीसी अग्रवाल उहाँले हाम्रो पहाडमा जुन शान्ति फर्काइल्याउने दुई नेताहरू छन्, विनय तामाङ अनि अनित थापालाई लालकोटीबाट खेदाउनुपर्छ भनेर जुन खालके धम्कीपूर्ण वक्तव्य दिनुभयो, यो एकदमै निन्दनीय हो। पहाडमा अब फेरि खेद्ने, लखेट्ने, मार्ने, झगडा गर्ने राजनीति हुँदैन भन्ने हामी चाहन्छौँ। किनभने यो 86को दशकदेखि नै पहाडबाट विपक्षी पार्टीहरूलाई अथवा प्रतिपक्षी पार्टीहरूलाई खेद्ने खालके संस्कार सुरु भएको छ। यसको अन्त हुनुपर्छ। यो संस्कार यसरी एकपछि अर्कोलाई खेद्ने, एकपछि अर्कोलाई हत्या गर्ने यो खालके राजनैतिक कुसंस्कारको हामी अन्त गर्न चाहन्छौँ। यो गोर्खा जनमुक्ति मोर्चा रिफर्म गोर्खा जनमुक्ति मोर्चा हो। हामी शत्रुविहीन राजनीति गर्छौँ भनेर भनिरहेका छौँ। हामी शत्रुविहीन राजनीति गर्छौँ। विपक्ष प्रतिपक्षी पार्टीहरूमा विचारको मतभेद हुनै सक्छ, तर विचारको मतभेद वैचारिक रूपले नै त्यसलाई प्रतिक्रिया गर्दा मिल्छ। तर अहिले आएर जस्तो प्रकारले पहाडको मान्छेलाई उक्साएर, आफ्नो पार्टीको कार्यकर्तालाई उक्साएर जाइ लाग्नुपर्छ भन्ने जुन खालको वक्तव्य दिँदैछ, यो घोर निन्दनीय हो। र हामी प्रशासनलाई पनि यसरी वक्तव्य दिएर पहाडको शान्ति श्रृङ्खलालाई भङ्ग गर्ने र भाइ भाइमा लडाउने जुन षड्यन्त्र गर्दैछ, यस्तो व्यक्तिहरूमाथि नजर राख्नुपर्छ र उहाँहरूलाई उचित कारवाही गर्नुपर्छ भन्ने प्रशासनसँग पनि हामी माग गर्न चाहन्छौँ।
8 दिनमा भनेको छ भने हामी पनि कालिम्पोङवासीले पनि 8 दिनभित्रमा चाहिँ पीसी अग्रवालले आफ्नो बयानलाई चाहिँ सहिँदै उहाँले चाहिँ फिर्ता लिइदिएर चाहिँ शान्ति श्रृङ्खला जुन चाहिँ छ पहाडमा त्यसलाई चाहिँ उहाँले पनि एउटा जिम्मेवार गार्जियनको हिसाबमा चाहिँ यसमा चाहिँ उहाँले पनि समर्थन दिन पर्छ भन्ने म मन्तव्य राख्छु। साथसाथै पहाडमा जुन चाहिँ खेदाउने, लखेट्ने, कुट्ने, काट्ने जुन चाहिँ राजनीतिकरण 86को बेलामा भएको थियो त्यो सबैलाई चाहिँ हामीले अब दोहोऱ्याउनु हुँदैन। अब पहाडमा स्वच्छ राजनीति हुनुपर्छ, प्रेम भावले सबैले आफ्नो राजनीति गर्न पाउनुपर्छ भन्ने जुन चाहिँ एउटा परिवर्तनको सन्देश छ, यो परिवर्तनको सन्देशलाई हामी गोर्खा जनमुक्ति मोर्चाले यसलाई समर्थन गरेर पीसी अग्रवाललाई अन्तमा पनि म यो भन्न चाहन्छु, एक हप्ताभित्रमा उहाँले जुन चाहिँ भड्काउपूर्ण भाषण दिनुभएको छ खरसाङको जिडिएनएस हलमा, त्यसलाई चाहिँ स्वेच्छाले फिर्ता लिइदिएर चाहिँ शान्ति श्रृङ्खला चाहिँ अझ नै बरकरार राखिदिनुमा उहाँले अहम भूमिका निभाइदिनुहोस् भनेर म यहाँबाट उहाँलाई निवेदन गर्न।